तर विश्वासीलाई कोरोनाको असल औषधि चाहिँ एउटा सिकाउँछु म। त्यो औषधि चाहिँ विश्वासीको लागि चाहिँ औषधि चाहिँ सजिलो छ है, केही गर्नु पर्दैन। अब सावललाई जलायो भन्दैछ नि, यसकारण यहाँ जलाउने विषय राम्रो सुन्नुहोस् है विश्वासीहरूले, यो बाइबल हो त, हामीले राम्रो पढ्नुपर्छ, हावादालो कुरा गर्नु हुँदैन। ऊ सावल चाहिँ मारेको होइन, ऊ आफै मर्यो। त्यसको मतलब सुसाइड भन्छ यसलाई।
सुसाइड, हजुर।
सुसाइडलाई चाहिँ नेपालीहरूमा पनि के भन्छ, अगति भन्छ नि, यस्ताहरूको अनुहार हेर्नु हुँदैन होइन, अर्थ अगतिहरूको भनेर हामी टाढा टाढै रहन्छौँ। सुसाइड हो, सावल सुसाइड गरेर आफै मरेको हो। यस कारणले गर्दा यिनलाई चाहिँ के गरे, अब त्यसका मानिसहरूले लगेर के गरे, उनलाई के गरे, जलाइदियो। तर हाम्रो अहिले जुन हाम्रो रबर्ट कार्थकको कुरा आउँदैछ नि त, उहाँ त कोरोना थिएन नि, उहाँ त कोरोना होइन नि, त्यही पनि वरिष्ठ हो नि उहाँ त होइन।
हजुर। ए
अब जब काठमाडौँमा मण्डली थिएन, उहाँले त्यति बेला कालिम्पोङबाट आएर कार्थक भनेको चाहिँ यो एउटा लेप्चा जातिको भित्रको एउटा थर हो। जस्तै म सुभाष सुब्बा हो नि, तर मेरो थर चाहिँ सेनेहाङ हो होइन, सुभाष सुब्बा लिम्बू लेख्छु नि, तर मेरो आफ्नो भित्रको थर के हो, सेनेहाङ हो, तेह्रथुममा होइन।
ए हजुर।
तपाईँ जस्तो राई हो, तपाईँको थर के हो, कुलुङ।
कुलुङ। हजुर।
यसरी नै कार्थक भनेको पनि लेप्चा जातिको चाहिँ भित्रको कार्थक हो, उहाँ लेप्चा हुनुहुन्छ।
लेप्चाभित्रको।
युएसएबाट बोल्नु भएको अनलाइनको धेरै धेरै टिप्पणी म सुनेँ, अनि उहाँहरूको कुरा सुन्दा सुन्दै जाँदा चाहिँ एउटा दुइटा कुरा चाहिँ मलाई चित्त परेन। उहाँले भन्नुभयो अब नयाँ नीति ल्याउनुपर्छ हामीले, क्रिस्चियनहरूलाई जलाउनु लाउनुपर्छ भन्ने खालको, यो त सरासर गलत भइहाल्यो नि। अब एकजना मित्रले चाहिँ हिजो के भन्दै थियो भने, मैले बृहत शब्दकोशमा दफन भन्ने शब्द खोजे भेटिनँ, तर दहन चाहिँ भेटाएँ भने। मित्र, त्यो मान्छे जसले शब्दकोश बनायो त्यो त मान्छे हो, परमेश्वरले बनाएको होइन है मित्र। यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने गोजीबाट थप्न पाइँदैन बाइबलको कुरामा। वचन दिएर उदाहरण दिनु बेग्लै हो, तर यहाँ थप्न पाइँदैन। किन हिजो मैले एक दुईजना सुन्ने, अब हामी अर्को नियम बनाऊँ, जलाउने बनाऊँ प्रथम भन्यो भने चाहिँ त्यो मान्छेलाई अझै यो वचन सुनाउनुपर्छ मैले। यदि कसैले थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुन्छ। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो। त्यसको मतलब जतिजना समुद्रमा डुबेर मरे फिर्ता गर्यो, हेर्नुहोस् है। त्यसपछि मृत्यु र पातालले पनि, मृत्युले पनि पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले, फिर्ता गरे। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। तर आगोले खै दियो? आगोले दिएको त लिएको छैन त्यहाँ त।
छैन। र हरेक अहिलेको जुन कमेन्टमा मैले हेरेकोमा त्यही हो, आम सर्वसाधारण विश्वासीले बुझ्ने किसिमले भन्नुपर्दा जलाए पनि गाडे पनि शरीर हो, आत्मा त स्वर्गै जान्छ भन्ने कुरा पनि भन्छ नि त, होइन?
वरिष्ठ मन्त्रीहरूलाई पनि म राख्छु, किनभने आज नेपालमा हेर्नुहोस् कत्रा कत्रा मन्त्री आए, राजा बादशाहहरू आए, सबै पशुपतिको त्यो दाउरामा चितामा जलेर स्वाहा भएर गए, नाम निशान छ?
छैन।
पहिला पहिला बिचरा कत्रा कत्रा राम्रो राम्रो असल असल मन्त्रीहरू थिए, अहिले पनि कति राम्रो राम्रो मन्त्रीहरू छ, देशको लागि कति गर्दैछन् है। एउटा प्रतिभा बनाउँदैछ, बाटोको कुनामा हात यसो नमस्ते गरेर बनाउँदैछ, त्यति मात्र हो। तर उनलाई कहाँ राखेको छ होइन? मलाई त यस्तो बोध छ, मन्त्रीमण्डलहरूलाई पनि म त त्यो जग्गामा चाहिँ राख्न सक्छु, बुझ्नु। सरकारका प्रतिनिधित्व गरेर बस्ने, देश हाँक्ने, भोलि मानिसहरू बित्नुभयो भने पनि राष्ट्रपति होस् या प्रधानमन्त्री होस् या अरू मन्त्रीहरू होस् न, उहाँलाई एउटा ठाउँमा सुरक्षित यहाँ छ है भनेर एउटा चिनारीको रूपमा राख्न सक्छु, बुझ्नु। तर थाहा छ, एलसी दाईको बाइबल पहिला छापेको, म त उता त्यति बेला पढ्दै थिएँ नि म पनि होइन, पहिलो बाइबल चाहिँ नयाँ नियममा छापिएको थियो। त्यो बाइबल चाहिँ कलकत्ताबाट एक्लै बोकेर 10,000 पिस बाइबल पुर्याउने मान्छे चाहिँ म हो। फेरि घुँडा टेक्ने, पश्चाताप गर्ने, बुझ्नु, पश्चाताप गर्ने, प्रभु मैले कुन काम तपाईँको गरिनँ र मैले आज तार्न पाएँ, मलाई माफ गर्नुहोस्, मलाई निको पार्नुहोस्, म गर्छु। तर यदि मैले तपाईँले निको पारेर मैले गरिनँ भने चाहिँ दण्ड दिनुहोस्, म सहन तयार छु।
स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई अनि स्वीकार्नुहोला सप्रेम जय मसीह। मेरो नाम श्याम कुलुङ राई हो र सधैँ आज पनि फेरि अहिलेको जुन क्रिस्चियन एउटा सम्प्रदायभित्र चाहिँ जलाउने हो कि अथवा गाड्ने हो कि भन्ने विषयलाई लिएर धेरै कुराहरू भइरहँदा आज पनि यही विषयको बारेमा हाम्रो एलसदाई नेपाल चर्चका जिम्मेवारी तथा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष हाम्रो सुब्बा लिम्बू दाजुको साथमा फेरि उपस्थित भएको छु। आउनुहोस्, यही विषयमा म कुरा गर्नेछु है त। दाजु, स्वागत छ तपाईँलाई।
जय मसीह अनि नमस्ते छ सबैजनालाई।
दाजु, अहिले जुन एउटा क्रिस्चियन एउटा सम्प्रदायभित्र चाहिँ होइन, एउटा इसाई जुन भनौँ न होइन, अहिले धेरै नै एउटा टिक्का टिप्पणी चलिरहेछ नि, अब गाड्ने हो कि जलाउने हो कि भन्ने विषयलाई लिएर होइन, यस विषयमा अलिकति स्पष्ट पार्नका निम्ति म तपाईँलाई चाहिँ म अनुरोध गर्दछु दाजु।
अब विश्वासीले त जलाउनु त कुरै भएन नि, होइन? यो त परम्परादेखि नै भनौँ न, बाइबलदेखि नै अब सुरुको उत्पत्तिदेखि नै गाड्दै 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 आएका छन्। जलाएको त कहीँ पनि छैन। यो त जलाउनु चाहिँ अब गलतै हो विश्वासीलाई।
अहिले हालसालै मात्र एउटा अब ज्ञानेश्वर चर्च चाहिँ अब होइन काठमाडौँमा धेरै पुरानो चर्च पनि हो भनेर चिनिन्छ होइन, ठुलो चर्च पनि हो होइन। र उहाँका जुन अब एउटा सेवक भनौँ न होइन, उहाँ रबर्ट कार्थक, उहाँलाई चाहिँ जलाइयो नि त खास। यो चाहिँ खास किन जलाइयो छ? जस्तो अब कोरोना लागेकाहरूलाई त पोजिटिभलाई त अब यहाँको नियम नै काठमाडौँमा चाहिँ जलाउनै पर्छ, तर उहाँको त्यो पनि होइन भन्ने कुरा पनि पाइरहेको छ। वास्तविक चाहिँ के रहेछ र किन त्यो जलाइयो, यसबारेमा तपाईँहरूले के भन्नुहुन्छ?
अब यो कोरोना लागेकोलाई जलाउनै पर्छ भन्ने नियम चाहिँ काठमाडौँमा छ। फेरि पूर्वतिर चाहिँ सबैलाई डोजरले खन्दा गाडिरहेको छैन र जलाउनु पर्ने मान्छे चाहिँ गाडिरहेको छ, गाड्नु पर्ने मान्छे चाहिँ यहाँ जलाइरहेको छ। ठिक छ, त्यो त अब कोरोनाको विषयमा भयो होइन। तर अब हाम्रो रोबर्ट काथकज्यू चाहिँ उहाँ त अब वरिष्ठ एउटा प्रभुका सेवक हुनुहुन्थ्यो, सबैभन्दा पहिला सुरु गर्नुभएको। उहाँ त फेरि कोरोनाको बिरामी त होइन नि त। कोरोनाले त उहाँको मृत्यु भएको होइन, उहाँको बिरामी थियो, बुढेसकाल पनि उमेर पनि पुग्नु भएको हो। तर यो बिरामी धेरै चर्चा चलिरहेको छ, द्वन्द्व आइरहेको छ, सबैको मैले टिका टिप्पणीहरू सुनिरहेको छु। अब एउटा विश्वासीलाई त अब जलाउनु हुँदैन थियो, उहाँको त फेरि आफ्नो जग्गा पनि थियो होइन, जग्गा थियो, त्यो जग्गामा चाहिँ राख्नुभएको थियो, सायद दिन्थ्यो पनि होला। उहाँ त सबैभन्दा सुरुमा अब सुरु गर्ने नै उहै हुनुहुन्थ्यो। यदि त्यस्तो भएन र अब त्यस्तो गाह्रै नै थियो भने त उहाँहरूमध्ये कसैले मलाई पनि भने भए त म मेरो जग्गा पनि त दिन्थेँ नि, जुन मैले अहिले समाधिस्थललाई लिएको छु होइन।
हजुर,
किनभने विश्वासीलाई त हामीले यसरी जलाएर त भस्म पार्नु त हुँदैन।
हुँदैन।
अब बाइबल अनुसार चाहिँ कस्तो हुन्छ, जलाउनु भनेको चाहिँ भस्म हुनु, स्वाहा, बुझ्नु, त्यहाँदेखि उता अन्त्येष्टि भएछ, केही पनि छैन होइन। अब कस्तो हुन्छ, स्वाहा भन्छ नि, जस्तो अब हिन्दूहरूमा प्रायः पण्डितहरूले त्यतिकै भनेको होइन, स्वाहा गरेर जलाउँछ नि, अब सक्यो, अब छैन, तिम्रो केही नाम निशानी छैन भनेको रहेछ क्या। निशानी त चाहियो, चिनारी चाहियो नि त। अब मैले हिजो उहाँको युएसएबाट बोल्नु भएको अनलाइनको धेरै धेरै टिप्पा टिप्पणी म सुनेँ, अनि उहाँहरूको कुरा सुन्दा सुन्दै जाँदा चाहिँ एउटा दुइटा कुरा चाहिँ मलाई चित्त परेन। उहाँले भन्नुभयो अब नयाँ नीति ल्याउनुपर्छ हामीले, क्रिस्चियनहरूलाई जलाउनु लाउनुपर्छ भन्ने खालको। यो त सरासर गलत भइहाल्यो नि होइन। अन्तिम जमानामा हुँदा झुटा शिक्षाहरू मै हुँ ख्रिस्ट भन्दै आउँछ भनेका छन् पनि। बाइबलमा त एउटा यस्तो किताब हो जहाँ भविष्यवाणी सबै पुरा भइरहेको छ नि यो बाइबलमा चाहिँ। किन अहिले कोरोनाको बारेमा भन्छ महामारी आउँछ, आज प्रभु यीशु मसीहले 2000 वर्ष अगाडि नै भन्नुभएको थियो महामारी आउँछ, भूकम्प आउँछ, जाति विरुद्धमा जाति हुन्छ, राज्य विरुद्धमा राज्य लड्छ, यी सबै भइसकेपछि चाहिँ प्रभुको आगमन हुन्छ भनेर भन्नुभएको छ। तर अब यो जलाउने विषयमा चाहिँ कस्तो भने यो विश्वासीलाई सुहाउँदैन, बुझ्नु भएन, विश्वासीलाई सुहाउँदैन नै। अनि उहाँहरूले उदाहरण दिँदाखेरि सावललाई जलायो, जोनाथनलाई जलायो भने। अब म उहाँको कुरालाई काट्छु है यहाँ बाइबलबाटै। सावललाई जलायो, त्यो कहाँनिर छ म हेर्नुहोस् है, यो छ तपाईँको पहिला सामुएल 31 अध्यायमा। मलाई एकदमै चित्तै परेको छैन यो कुरा मलाई पनि। यो छ पहिला सामुएल ल 31 अध्यायको हामी हेर्छौँ 2 हेरौँ है। सावल र के भएको थियो भने गिल्बो डाँडामा इजरायलीहरूको हार र सावलको मृत्यु। सावलले पनि धेरै परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दा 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 परमेश्वर पनि नाराज भइसकेको थियो। भाग्दै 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 अटेरी थियो राजा पनि, बुझ्यौँ, अटेरी थियो राजा है। अन्तिममा गएर उनलाई के भयो भने 2 अध्यायमा गएर परिस्थितिहरूले सावल र उनका छोराहरूलाई खुब खेद्यो भने 2:31, पहिला सामुएल 31:2 पढ्दैछु। त्यहाँ उनका 3 छोराहरू जोनाथन, अबिनादाब र मल्कीसुलाई मारे। तिनी तीनजनालाई चाहिँ मारे। मारिसकेपछि के भयो, सावलका चारैतिर लडाइँ मच्चियो। सावलका चारैतिर जब धनुर्धारी उनलाई भेटाए, उनलाई सख्त घायल बनाए। त्यसको मतलब कुनै शत्रुले सावललाई पनि धनुले हानेर काहीँनिर घायल चाहिँ पारेको छ।
तर सावललाई जलायो भन्ने विषयमा म के भन्दैछु यहाँनिर चाहिँ, तब सावलले आफ्नो हतियार बोक्नलाई भने तेरो हतियार थुतेर मलाई रोप। हतियार बोक्ने आफ्नो बडीगार्डलाई भन्दैछ, तेरो हतियारले मलाई रोपिदे, होइन? किन भन्दा चाहिँ यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखोस्, बरु मलाई पहिल्यै मारिदे भन्छ। तर ऊ मान्दैन। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन, होइन? अब यसकारण सावलले आफ्नो तरवार थुते, त्यसमा उनीहरू मरे। भनेपछि ऊ आफै मर्यो। अब सावललाई जलायो भन्दैछ नि, यसकारण यहाँ जलाउने विषय राम्रो सुन्नुहोस् है विश्वासीहरूले, यो बाइबल हो त, हामीले राम्रो पढ्नुपर्छ, हावादालो कुरा गर्नु हुँदैन। ऊ सावल चाहिँ मारेको होइन, ऊ आफै मर्यो। त्यसको मतलब सुसाइड भन्छ यसलाई।
सुसाइड। हजुर
सुसाइडलाई चाहिँ नेपालीहरूमा पनि के भन्छ, अगति भन्छ नि, यस्ताहरूको अनुहार हेर्नु हुँदैन, होइन, अर्थ अगतिहरूको भनेर हामी टाढा टाढै रहन्छौँ। सुसाइड हो, सावल सुसाइड गरेर आफै मरेको हो। यस कारणले गर्दा यिनलाई चाहिँ के गरे, अब त्यसका मानिसहरूले लगेर के गरे, उनलाई के गरे, जलाइदियो। बुझ्नु भएन? यी मानिसहरूले त लगेर 12 पदमा होला, तिनीहरूले वीरहरू रातभरि हिँडेर सावल र उनका छोराहरूका मृतक शरीरलाई बेतसानको पर्खालमा झिकेर याबेसमा ल्याए, ती लासहरूलाई जलाइदिए। तर सावललाई जलाए पनि सावलको चाहिँ फेरि टाउको जलाएन, टाउको चाहिँ तिनीहरूले चट्टै काटेर लगेर उनीहरूको मन्दिरमा टाँगेर राख्यो भन्दैछ यहाँनिर है। सावलको टाउको जलाएन, टाउको काटेर लगेको छ। पहिला सामुएल 31 अध्यायमा 1 देखि 12 सम्म फोटो पढ्नुहोस्, स्पष्ट लेखेको छ। र सावललाई जलाउनुको कारण के, ऊ सुसाइड हो। सावल जल्यो, नाम निशानै मेटेर गयो। तर अब हामीलाई जलाउनु त हुँदैन, बुझ्नु भएन? अब उसलाई तर जलाइसकेपछि पनि त्यो मान्छेहरूले बटुलेर फेरि हड्डी चाहिँ फेरि गाडिदियो भन्छ। हेर्नुहोस् है, त्यो कहाँनिर 13मा, त्यसपछि 31:13 पहिलासम्म 31, त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेसको झ्याउको बोट मुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे भन्दैछ। आखिर गाड्नु त गाडे नि, हड्डी त निकालेर गाडे नि त, होइन त, गाड्नु पनि गाडेको छ नि, जलाइ पनि दियो, तर जलाउँदा चाहिँ कस्तो भयो भने टाउको थिएन, तैपनि ऊ एउटा सुसाइड हो, उसले के गरेर आत्महत्या गरेर आफै मऱ्यो, उनीहरू मरेको उसलाई मारेको होइन। अब यस्तो उदाहरणहरू त थुप्रै थुप्रै छन् होइन। अब यतापट्टि फेरि हामी अरूले भन्दै थिए सद्रक मेसक अबेदनगोलाई पनि जलाइदियो भन्छ नि।
हजुर
सद्रक मेसक अबेदनगोलाई त जलाइदियो होइन, तर तिनीहरूले चाहिँ मूर्तिको अगाडि हामी के गर्दैनौँ, शिर झुकाउँदैनौँ, दण्डवत गर्दैनौँ भन्दा राजा नबूकदनेसरले यदि तिमीले ढोक्दैनौ भने गन्धक, आगो र गन्धक बलेको कुण्डमा हालिन्छ, तिमीलाई आगोको भट्टीमा हालिन्छ भन्दाखेरि हाल्नुहोस्, हाम्रो परमेश्वरले बचाउँछ, हेरौँ तिम्रो परमेश्वरले कसरी बचाउँछ भनेर चाहिँ हालिदियो। 3जना हाल्दै थियो सद्रक मेसक अबेदनगोलाई होइन। यो चाहिँ दानियलको किताब पाउँछ फेरि 3 अध्यायमा। अनि भरे त राजाले पछिबाट यसो हेर्दा त हाल्ने मान्छे, अब जसले हालिदियो नि, यो दानियलमा आउन हामी, यो कहानी छ नि दानियल 3 अध्यायमा होला, यो कुरा चाहिँ वचनबाटै हेरेको झनै राम्रो हुन्छ है। 3:22मा चाहिँ के भन्छ भने 22, राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले सद्रक मेसक र अबेदनगोलाई लैजानेलाई भस्म पार्यो। हेर्ने अब त्यो सद्रक मेसक अबेदनगोलाई त हाले त हाल्यो, तर जसले समातेर लाँदैछ त्यो लाने मान्छे सिपाहीहरू त भस्म भयो भन्थ्यो सिपाहीहरू, तर सद्रक मेसक अबेदनगो चाहिँ भस्म भएन, निस्क्यो उनीहरू त। 4जना देखा पऱ्यो त्यहाँ, मानिसको पुत्र जस्तो एकजना जसलाई चाहिँ प्रभु येशू मसीह सङ्केत गर्छ होइन, देखा पऱ्यो नि त। किन तिमीले परमेश्वरको पक्षमा लड्ने मान्छेहरू थिए, तिनीहरू त जस्ता तस्तै निस्क्यो, बरु लाने मान्छे चाहिँ के भयो, भस्म भएको हामी यहाँनिर देख्यौँ है त। अब यस प्रकारले चाहिँ हामीले बाइबलमा चाहिँ कसो छ भने यो हाम्रो सबैजना पुर्खाहरूदेखि नै गाड्दै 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 आएका छन्। अब हामीले त यसलाई पछ्याउनु पऱ्यो नि।
हजुर
हामीले त एउटा मान्छेले यस्तो हामीलाई नमुना देखायो भने मान्छेलाई पछ्याउने कि यीशुलाई पछ्याउने? जस्तै यीशुको लास, यीशु पनि मर्नुभयो, यीशुलाई पनि त यदि आज बाइबलमा यो पनि म पनि मान्थेँ, यीशुलाई किन जलाएन? यीशुलाई पनि त जलाउनु पर्थ्यो होइन र? त यीशुलाई पनि लगेर गाडेको छ नि, राखेको एउटा गुफामा ओढार खनेर राखिदिएको छ होइन। त्यो राखिदिँदाखेरि के भयो भने त्यसपछि प्रभु तेस्रो दिनमा बौरी उठ्नुभयो। आज यी कुराहरू चाहिँ हामीलाई बौरी उठ्ने कुराहरू चाहिँ कहाँ बाइबलबाट सिकाइन्छ, देखाएको छ। विश्वासीको जीवन जिउ चाहिँ के हो? बहुरूपमा। तर लास गाडेको कुराहरू चाहिँ हामी हेर्छौँ, सुरुको मान्छेको हो, सबभन्दा वरिष्ठ मान्छे अब्राहम, होइन? अब्राहम मान्छेले हेर्नुहोस् है, यहाँ 15 अध्यायको 15 उत्पत्तिमा हामी जाउँ है त। किनभने अब हामी त बाइबल पढेर नै कुरा गर्नु पऱ्यो, स्पष्ट हुनु पऱ्यो क्या। यो जलाउने हेनतेन गर्ने विषयहरूमा चाहिँ मलाई अलिकति यो बाइबल पनि मैले 15 अध्यायको 15मा भन्छ, त चाहिँ आफ्ना पिता कहाँ शान्तिसित जानेछस् र तेरो पुरो बुढेसकालमा त गाडिनेछस्। परमेश्वरले अब्राहमलाई भन्नुभएको हो। साँच्चै नै हुँदा हुँदा त 23 अध्यायमा आएपछि, 23 अध्यायमा आउनुहोस् है, उत्पत्ति म 23मा छु है, उत्पत्ति 23:19। त्यसपछि अब्राहमले आफ्नो पत्नी सारालाई, सारा मरे नि अब्राहमको बुढी होइन, श्रीमती, कनान देशमा माम्रेको अर्थात् हेब्रोनमा भएको मकपेलाको खेतको ओरारमा गाडे। जलाएको त छैन, गाडे होइन। त्यसपछि फेरि याकुबको कुरा आउँछ होइन, 50 अध्यायमा आउनुहोस्, उत्पत्ति 50:13 तिनका छोराहरूले, याकुबको कुरा है यो, तिनलाई कनान देशसम्मै पुर्याए र हित्ती एप्रोमको खेतसम्म अब्राहमले चिहान बनाउनलाई किनेको ओरार अर्थात् मम्रे नेरको मकपेलाको खेतमा भएको ओरारमा तिनलाई गाडे। जलाए त छैन, गाडे। उत्पत्ति 50 होइन, मैले 13 पढेँ, तपाईँलाई बुझ्नु न। यसरी अब हामीलाई चाहिँ यो जुन अहिले गाडेको कुरो त उहिले उहिलेदेखि आउँदै आउँदै भएको छ नि। अब हामीले यो कुरालाई चाहिँ विश्वासीहरू हौँ त, हामीले पत्याउनु पर्छ, मान्नुपर्छ बाइबलको वचनलाई। बाइबलले के भन्छ? अब यहाँ एउटा कुरा आउँछ है फेरि, हिजो त्यो हाम्रो साथीहरूले अन्तर्वार्ता भन्दै थियो, समुद्रले पछि अन्त न्यायको दिनमा समुद्रले खाएको समुद्रले फिर्ता गर्छ होइन र? त्यसरी के अरे पाताल धरती, सही कुरा हो यो कहाँ लेखेको छैन नि। उत्पत्ति 20 ए होइन, प्रकाशको किताबमा 20 अध्यायमा छ यो, 20:12 छ यो। प्रकाश 20:12 हेरौँ है त, पढौँ है। मैले ठुला साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। अर्थात् अब यो लास्ट अन्तिम इन्साफको दिन, न्यायको दिन कुरा गर्दछ। 13 भन्छ, समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो। त्यसको मतलब जतिजना समुद्रमा डुबेर मरे फिर्ता गर्यो, हेर्नुहोस् है। त्यसपछि मृत्यु र पातालले पनि, है, मृत्युले पनि पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले, फिर्ता गरे। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। तर आगोले खै दियो? आगोले दिएको त लिएको छैन त्यहाँ त।
ए छैन।
मृत्युले पनि दियो, पातालले पनि दियो, अर्कोले दियो, समुद्रले पनि फिर्ता गर्यो। तर पातालले आगोले त गरेन त। किनभने आगोले के होइन, अघि नै स्वाहा बनाइदिइहालेछ नि। त्यसै कारण पण्डितहरूले यो कुरा चाहिँ राम्रो सिके जस्तो छ है, स्वाहा। यसो आगोमा डढाइनु भनेको नाम निशानै जानु हो सबै सारा। तर पनि अब अहिले कोरोना लाग्यो, कतिजनालाई चाहिँ बिचरा लगेर मिसिनमा हालाइदिए, हाम्रो हालैमा बिचरा हाम्रो भाइलाई मिसिनमा हालिदिए, इजिकल भाइलाई होइन, कतिजनालाई डराइदिए। त्यो परमेश्वरले त्यस किसिमको न्याय गर्नुहुन्छ। लेखा त्यसै प्रकारले परमेश्वर उहाँहरूको जान्नुहुन्छ। कतिजनालाई प्रभुका ख्रिस्ट विरोधीहरू थिए, पहिला पहिला मान्छेले डराइदिए, त्यो परमेश्वरले त्यस्तै किसिमको उहाँको इनाम छ। तर हाम्रो अहिले जुन हाम्रो रबर्ट कार्थकको कुरा आउँदैछ नि त, उहाँ त कोरोना थिएन नि, उहाँ त कोरोना होइन नि, त्यही पनि वरिष्ठ हो नि उहाँ त होइन।
हजुर। ए
अब जब काठमाडौँमा मण्डली थिएन, उहाँले त्यति बेला कालिम्पोङबाट आएर कार्थक भनेको चाहिँ यो एउटा लेप्चा जातिको भित्रको एउटा थर हो। जस्तै म सुभाष सुब्बा हो नि, तर मेरो थर चाहिँ सेनेहाङ हो होइन, सुभाष सुब्बा लिम्बू लेख्छु नि, तर मेरो आफ्नो भित्रको थर के हो?
ए हजुर।
सेनेहाङ हो, तेह्रथुममा होइन। तपाईँ जस्तो राई हो, तपाईँको थर के हो?
कुलुङ।
कुलुङ।
हजुर।
यसरी नै कार्थक भनेको पनि लेप्चा जातिको चाहिँ भित्रको कार्थक हो, उहाँ लेप्चा हुनुहुन्छ।
लेप्चाभित्रको। हजुर
अनि त्यो अब उहाँले त्यो त सुरुमा आएर कालिम्पोङबाट आएर उहाँले यत्रो गर्नुभएपछि अब उहाँ त कोरोनाले होइन, उहाँलाई त त्यही छिमेकी वरिपरि त्यो त्यहाँ जग्गा थियो।
हजुर।
यदि त्यस्तै थियो भने त एक कल मलाई पनि त गर्नु सक्नुहुन्थ्यो नि, मेरो जग्गा पनि त छ नि। मैले आज विश्वासीहरूलाई बिजोग हुन्छ, अप्ठ्यारोमा पर्छ भनेर नै जग्गा लिएको हुँ नि त। जस्तो अहिले जस्तै मेरो बाबाको लागि मैले आफ्नो जग्गा किन्ने बित्तिकै उद्घाटन मेरो बाबाकोबाट गर्न पाएँ होइन, लकडाउन भन्दाखेरि एक दुई हप्ता अगाडि थियो। र एक कल गर्नुभएको भए म पनि त त्यो जग्गा प्रदान गर्न सक्थेँ। यस्तै आज कतिजनालाई समस्या पर्यो, गाड्नको लागि अप्ठ्यारो पर्यो भने कल गर्नुहोस्। यति बेला हामीले एक्लै अर्कालाई माया गर्ने, एक्लै त हामीले सघाउनु पर्ने, यति बेला पर्दैन तेरो मण्डलीलाई दिन्न भन्ने होइन हामी। किनभने बाइबलमा के भन्छ, जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो को हो अरे, पक्षको हो होइन।
पक्षको
जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षको भनेर बाइबलले भन्छ। यस कारण हामी सबैजनाले प्रभुको सेवा गर्नेहरूलाई त हामीले सघाउनुपर्छ है। तर यहाँनिर के अहिले मैले भन्दा आएको छ, मृत्युले पनि फिर्ता गरेको छ। हेर्नुहोस् प्रियहरू, पातालले पनि फिर्ता गरेको छ, समुद्रले पनि फिर्ता गरेको छ, तर आगोले त गरेन त।
र आगोले चाहिँ हजुर
त्यसको मतलब स्वाहा भएन त, गएन, सकेन, सबै सिद्धे नि।
हजुर
अब फेरि कुरा आउँछ, म त रिसर्चर हो, रिसर्च गर्छु। मेरा बुवालाई मैले अस्ति राख्दाखेरि जुन माटो हालेको छ त्यो माटो अरूसँग मिल्दैन। अहिले निकाल्यो भने मेरो बुवा जस्ता तस्तै हुन्छ त्यहाँ। त्यही भएर मैले त्यो जग्गा किनेको छु। त्यो जग्गामा म यस्तो प्रकारले बनाउँदैछु अहिले होइन, अहिले लकडाउनले मैले काम गर्न पाएको छुइनँ। यस्तो प्रकारले बनाउँदैछु, एउटा मम्मीहरूलाई राखेको जस्तो प्रकारले सबैलाई। कतिजना चाहिँ अब बुढाबुढी आमा बाउ यहाँ छ, विदेशमा छोराछोरी छन्, बिचरा पैसा पेल्नु सक्छ तर आएर हेर्नु सक्दैन, अचानक मृत्यु भयो, अब एक दुई वर्षमा आउँछ उहाँहरू, कहाँ राखेको छ मेरो बाबालाई, चिनारी नै छैन नि होइन।
हजुर
हो, चिनारीको लागि चाहिँ मैले त्यो जग्गा बनाइदिँदैछु र त्यो ठाउँमा चाहिँ मैले पछि खोलेर देखाउने किसिमको मैले बनाउँदैछु। किन यो असम्भव छैन मेरो लागि, सबै कुरा सम्भव नै छ। किन त्यो परमेश्वर जसले उहाँलाई असम्भव छैन भनेपछि त्यही परमेश्वरको छोराछोरी हो हामी होइन। मलाई असम्भव लाग्दैन। अनि मैले त्यो ठाउँको बनाउँदैछु। तर त्यो ठाउँमा चाहिँ मैले विश्वासीलाई मात्र पनि होइन कि नेपालका ठुला वरिष्ठ मन्त्रीहरूलाई पनि म राख्छु। किनभने आज नेपालमा हेर्नुहोस्, कत्रा कत्रा मन्त्री आए, राजा बादशाहहरू आए, सबै पशुपतिको त्यो दाउरामा चितामा जलेर स्वाहा भएर गए, नाम निशान छ।
छैन।
पहिला पहिला बिचरा कत्रा कत्रा राम्रो राम्रो असल असल मन्त्रीहरू थिए, अहिले पनि कति राम्रो राम्रो मन्त्रीहरू छ, देशको लागि कति गर्दैछन् है। एउटा प्रतिमा बनाउँदैछ, बाटोको कुनामा हात यसो नमस्ते गरेर बनाउँदैछ, त्यति मात्रै हो। तर उनलाई कहाँ राखेको छ होइन? मलाई त्यस्तो बोझ छ। मन्त्रीमण्डलहरूलाई पनि म त त्यो जग्गामा चाहिँ राख्न सक्छु, बुझ्नु। सरकारका प्रतिनिधित्व गरेर बस्ने, देश हाँक्ने भोलि मानिसहरू बित्नुभयो भने पनि राष्ट्रपति होस् या प्रधानमन्त्री होस् या अरू मन्त्रीहरू होस् न, उहाँलाई एउटा ठाउँमा सुरक्षित यहाँ छ है भनेर एउटा चिनारीको रूपमा राख्न सक्छु मैले। त्यो चाहिँ मैले त्यो ठाउँमा बनाएँ, यदि उहाँहरू मान्नुभयो भने है। तर यो त क्रिस्चियनलाई मात्रै होइन नि त, त्यो चाहिँ वरिष्ठ मान्छेहरू त हामीले राख्नु पऱ्यो नि त होइन।
हजुर हजुर
विदेशतिर त राख्छ त, राखिएको छ नि। अब यो कस्तो भने माटोले बिस्तारै खाए तापनि कस्तो भने एउटा बाकसभित्र बसेको कारणले गर्दा चाहिँ त्यो प्रिजर्भ भएर बसेको हुन्छ। किनभने ख्रिस्टको आगमनमा त उठाउनु पऱ्यो नि, प्रभुको आगमन भएपछि सबैजना उठ्छ भनेको छ नि त होइन। उठ्दाखेरि चाहिँ उठाउनु पऱ्यो नि। अब खरानीले स्वाहा बनाएपछि त अनि समस्या पऱ्यो नि त हामीलाई। यसै कारण बाइबलले जे भन्छ त्यो मात्रै पालन गर्नुपर्छ। अब अर्को थ्रेटनिङ दिन्छ बाइबलले हामीलाई, के गर्छ भनेदेखिलाई 22 अध्यायमा दिन्छ है, हेर्नुहोस् है, 22:18मा, 22:18 है म पढ्दैछु। यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने, गोजीबाट थप्न पाइँदैन बाइबलको कुरामा, वचन दिएर उदाहरण दिनु बेग्लै हो, तर यहाँ थप्न पाइँदैन। किन हिजो मैले एक दुईजना सुन्ने, अब हामी अर्को नियम बनाऊँ, जलाउने बनाऊँ प्रथम भन्यो भने चाहिँ त्यो मान्छेलाई अझै यो वचन सुनाउनुपर्छ मैले। यदि कसैले थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुन्छ। यस कारण बाइबलको वचनलाई बङ्ग्याएर कसैले अलिकति थप्ने कुरा गर्छ भने सारा बाइबलका विपत्ति उसको घरमा, छोराछोरीमा, बुढीमा, शाखा सन्तानमा थपिन्छ। यो भन्न खोजेको छ बाइबलले। यदि कसैले त्यहाँबाट यस अगमबानी 21:19 पढ्दैछु, यदि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने, अरे थप्यो भने चाहिँ विपत्ति थपिदिन्छु भनेछ, घटायो भने त्यहाँबाट निकालेर घटायो, यो वचन बाइबलबाट घटायो भने चाहिँ यस पुस्तकमा लेखेको जीवनका वृक्ष पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुन्छ अरे। जुन आशिषले बहार दिन चाहनुभएको छ, घटायो भने चाहिँ त्यो खोसिदिनुहुन्छ अरे परमेश्वरले। यसको मतलब के भनेको हो त भनेको चाहिँ बाइबल परमेश्वरको वचनमा कसैले केही थप्न पाउँदैन, कसैले केही घटाउनु पनि एउटा पाउँदैन। यो परमेश्वरको वचन, हामीलाई केही अधिकार छैन है। पढ्ने अधिकार छ, उल्था गर्ने अधिकार छ हामीलाई। जस्तै मसँग एउटा दुईवटा बाइबल छ, यो एउटा नेपाल बाइबल सोसाइटीको कति राम्रो यस्तो राम्रो निकालेको छ है। कतिवटा शैलीहरू अझै मिलेको छैनन्, मिलाउनु पर्छ यसलाई। यो अहिले हाम्रो उता कालिम्पोङबाट उताबाट के अरे ट्रिनिटी बाइबल सोसाइटीको यो जीवन मार्ग प्रकाशन भन्नेबाट बाइबल छापेको हाम्रो ब्रदर थोमस दानियल राईले उल्था गर्नुभएको राम्रो छ। यसको पनि यसमा पनि अझै कतिवटा त्रुटिहरू छन् होइन, त्रुटिहरू छन्, यसो अझ सच्याउनुपर्छ। तर यसको वर्ड चाहिँ एकदमै सानो छ, सानो छ, बुढाबुढीलाई पढ्नु गाह्रो पर्छ बुझ्यो। त यसको ठुल्ठुलो छ फेरि बुझ्नु। तर थाहा छ एलसी दाईको बाइबल पहिला छापेको, म त उता त्यति बेला पढ्दै थिएँ नि म पनि होइन। पहिलो बाइबल चाहिँ नयाँ नियममा छापिएको थियो। त्यो बाइबल चाहिँ कलकत्ताबाट एक्लै बोकेर 10,000 पिस बाइबल पुऱ्याउने मान्छे चाहिँ मै हो फेरि। अब त्यो चाहिँ एल्सेदाको मान्छेलाई थाहा छैन, बुझ्नु भएन। त्यही थोमस दाजुलाई पनि थाहा छैन। एकचोटि हाम्रो त्यो पढ्दा कसले ल्यायो तपाईँलाई थाहा छ पुरानो बाइबल नयाँ बाइबल पुरानो भन्दा दाल दाजुले ल्यायो भने दाल दाजुसँग चाहिँ म गएँ, दाल दाजु चाहिँ फर्किहाल्नुभयो। मलाई चाहिँ स्वप्न प्रिन्टिङ प्रेसमा छापेको यो बाइबल कलकत्ताको। अनि त्यति बेला म बसेर चाहिँ 2 दिन बसेर उहाँले प्याक गरिदियो, ट्रेनमा हालिदियो। एनजिपीबाट एक्लै 10,000 बाइबल बोकेर म नयाँ नियमको किताब बोकेर आएको थिएँ। त्यो सौभाग्य मैले पाएँ।
कालिम्पोङ एल्सदाईमा।
हजुर, कालिम्पोङ एल्सेदा पुरा देख्दै त्यति बेला मैले बाइबल मलाई एकदम चासो छ कि, त्यसै कारण मैले पनि आफ्नो एउटा बाइबल अर्को म छपाउँदैछु नि त, अझै सुधार गरेर राम्रो निकालौँ न हामीले भन्ने जस्तो छ नि त।
ए छपाउँदै हुनुहुन्छ।
यसो भए अग्रजहरू कोही तपाईँ त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ मसित मिलेर बाइबल छपाउन चाहनुहुन्छ, छपाउनलाई खर्चको लागि चाहिँ सुर्ताउनु पर्दैन, त्यो परमेश्वरले सबै व्यवस्था गर्नुहुन्छ है। अब अहिले यहाँ कुरा के आयो भनेदेखि यो बाइबलमा भएका कुराबाट हामीलाई अलिकति घटा थप्यौँ भने पनि विपत्ति थपिदिनुहुन्छ, यसबाट निकाल घटायौँ भने पनि आशिष सबै घटाइदिनुहुन्छ। भनेपछि हामीलाई त के अधिकार छैन नि त। यसै जे लेखेको छ यसमा चाहिँ हामीले पालना गर्नुपर्छ। ए बाइबलमा कतिको राम्रो, म चाहिँ कति धेरैजना मान्छेहरू गाडेकै कुरामा जलाएको त कसैलाई पनि छैन नि त।
हजुर।
यसै कारण बाइबलमा उदाहरण हुँदा हुँदै पनि अब हामीले चाहिँ टेर्दैन र बाटो जान्छ भने चाहिँ बाइबलको कतिवटा वचन पुरा हुनुपर्छ। अन्तिम दिनमा झुटा भविष्यवक्ता आउँछन्, झुटा शिक्षा पनि आउँछ। एउटा मान्छे त हो नि, हाम्रै बिचबाट एउटा कुनै मान्छे निक्लिन सक्छ, झुटा हुनसक्छ। खबरदार, होसियार, यो त झुटो हुनसक्छ नि, झुटो शिक्षा आउँछ, बाइबलले भन्छ। हामी त होसियारी हुनुपर्छ। बाइबलमा जे छ यथार्थ, यसलाई मात्रै पालना गर्ने हो हामीले, बाटो फाल्टो कुरालाई गर्नु मिल्दैन। त्यसै कारण म भन्छु जलाउनु चाहिँ सरासर गलत हो। स्वाहा छैन, नाम पनि छैन, निशानी पनि छैन, स्वाहा गरे जस्तै स्वाहा नै भएर जान्छन्। तर राख्दाखेरि चाहिँ चिनारी रहन्छ। जस्तै अहिले हाम्रो मेरो बाउ गएर राख्यो, कतिजना पहिला पहिला छ राखेको, अब गएर चाहिँ हामीले श्रद्धाञ्जली चढाउनु, भेट्नु जानु होइन, यहाँ राखेको छ। तर अहिले जुन मैले बनाउँदैछु, यो मैले बनाएको छ संसारमा नभएको चिहान बनाउँदा जग्गा बनाउँदैछु होइन। अब सरकारलाई पनि अब हामीले के भने क्रिस्चियनहरूले सरकार देऊ न देऊ न देऊ न मागिरहन्छ, सरकारले पनि कहाँबाट दियोस्? सरकार त बिचरा कुर्सीको लागि मारामार भित्र आफ्नो आफ्नो ठाउँमा परिरहेको छ, उहाँको आफ्नो टेन्सन छ, हामीले कहाँबाट उहाँहरूलाई माग्नु होइन। तर म चाहिँ उल्टा माग्ने होइन, सरकारलाई म एउटा अनुदान दिन चाहन्छु। त्यो चाहिँ के भने सरकारको प्रतिनिधित्व गरेर भोलि प्रधानमन्त्री, राष्ट्रपति, ठुला ठुला मन्त्रीको औदामा उनीहरू मरेर जालान्, खरानी भएर भस्म हुनुभन्दा मैले बनाएको ठाउँमा राखिदियो भने उहाँहरू चिनारी रूपमा बस्छन्, सड्दैन त्यहाँ बस्दैन। किनभने म सबै केमिकलदेखि लिएर सबै युज गरेको हुन्छु। मैले मेरो बाकसको सिस्टमै बेग्लै हुन्छ, अनि नाम लेखेको हुन्छ, ठक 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 राखिदिएको हुन्छ, बनाइदिएको छु। तपाईँहरूले बरु के गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् होइन। यसो धेरै वर्षको प्रार्थनाको उत्तरमा यो जग्गा किनेको हो होइन। त्यसले गर्दा अब त्यो प्रकार चाहिँ बरु सरकारले पनि अहिले बरु मलाई जग्गा दिनु पर्दैन, भरे यस कुरा मलाई सहज गरेर सहजीकरण गरेर त्यो बाटोहरू उकालो जाने बाटो अलिक सजिलो बनाइदिनु भयो भने सरकारलाई पनि मैले मेरो अनुदान दिने, सरकारको तर्फबाट जो प्रतिनिधित्व गर्नुहुन्छ हामी मिलेर हामी कसैलाई दोष दिनु हुँदैन। अब अहिले कोरोनाको मारामार भइरहेछ, आफू होसियार हुने होइन, आफू होसियार हुने, तर विश्वासीलाई कोरोनाको असल औषधि चाहिँ एउटा सिकाउँछु म। त्यो औषधि चाहिँ विश्वासीको लागि चाहिँ औषधि चाहिँ सजिलो छ है, केही गर्नु पर्दैन, घुँडा टेक्ने, पश्चाताप गर्ने, बुझ्नु, पश्चाताप गर्ने, प्रभु मैले कुन काम तपाईँको गरिनँ र मैले आज तार्न पाएँ, मलाई माफ गर्नुहोस्, मलाई निको पार्नुहोस्, म गर्छु। तर यदि मैले तपाईँले निको पारेर मैले गरिनँ भने चाहिँ दण्ड दिनुहोस्, म सहन तयार छु। प्रभुले तुरन्तै जाति गर्नुहुन्छ। किनभने यो कोरोनाको प्रकोप त मलाई पनि भेटायो नि त अस्ति। अब मैले अरूको सेवा गर्दा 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 कोरोना लागेको मान्छे कुरा गर्दा त मेरो पनि नाकबाट भात भात रगत जान थालिहाल्यो होइन, अलिकति हिजो स्यासा भइहाल्यो, यसरी यो त कोरोनै हो होइन, अहिले कन्फर्म भयो मलाई।
ए
त्यहाँदेखि मैले त मेरो त अब अहिले कोभिड किलर भनेर एउटा औषधि बनाएर दिइरहेको छु। हाम्रो एकजना दिदी पनि साह्रै हुनुहुन्थ्यो, उहाँलाई अहिले दिएपछि राम्रो हुनुभयो अहिले होइन, एकदम एकै दुई चम्ची खाएपछि चाहिँ सास फेर्न सजिलो भएर घर आउनु भएको छ अहिले होइन।
हजुर।
तर मैले चाहिँ के भने, प्रभु मैले सेवा गरेको छु, कहीँ गल्ती छ माफ गर्नुहोस् र मलाई मौका दिनुहोस्, म तपाईँको अधुरो इच्छा चाहिँ पुरा गर्छु। तर मलाई तपाईँले जाति गर्नु भएर मैले गरिनँ भने चाहिँ दण्ड दिनुहोस्। यो यस्तो खालको चुनौतीपूर्ण प्रार्थना हुनुपर्दो रहेछ। भोलिपल्ट मेरो छ्याङ्गै भइहाल्यो, रगत सबै सबै हरायो क्या। अनि यो रहेछ मैले चाहिँ थाहा पाएँ। अब अरू जतिजना बितिसक्नुभयो उहाँलाई त मैले के भन्नु सक्छु र, बिचरा प्रार्थना गरिदिनुपर्छ होइन। अब कोभिडकै कारणले बिचरा हाम्रो साथी उता पहिला अब म कालिम्पोङ पढ्दाखेरि सँगै पढेँ, हाम्रो साथी के अरे इमानुएल होइन, सँगै हामी म्युजिक ग्रुपकोहरू हौँ, बित्यो।
इमानुएल नाङ्सु।
कस्तो नमजा लागिरहेको छ नि। अब पुरानो पुरानो फोटोहरू मैले हाल्दै अपलोड गरिरहेको छु।
हजुर।
उनी एकदम राम्रो थियो हो। उनी चाहिँ कस्तो छ भने अलिकति ए हो यसो गर त्यसो गर भन्दा हामी पुरा डिस्कस गर्थ्यौँ क्या। अलिकति हेर ए पकायो भन्थ्यो कि, अनि मैले चाहिँ तँ बेसी बाटो नै भन्थ्यो। मैले चाहिँ अलिकति तेरो पनि पहिला अतीतलाई हेर भन्थ्यो हामीले है। बाटो बाटो कहिले झगडा पनि हुन्थ्यो हाम्रो, तरै पनि उनले त्यस्तै भन्दा हामीले गीतहरू बनायौँ होइन, गीतहरूसँगै गीत गायौँ, धेरै गीत गायौँ।
ए
अहिले धेरै हामी अलिक टाढो रहेकोले गर्दा भेटघाट भएन, जानु पनि पाएन, विश्वास लागिरहेछ। तर जस हामी उहाँको लागि प्रार्थना चाहिँ गरिदिरहेछौँ। अब यस्तै प्रकारले चाहिँ अहिले मैले एउटा फर्मुला तपाईँलाई सिकाएको छु, पश्चाताप।
कसो
पश्चाताप पनि यस्तो खालको रहेछ, चुनौती। प्रभु मलाई मौका दिनुहोस्, तर त्यो मौका दिँदा मैले गरिनँ भने चाहिँ मलाई लैजानुहोस् भन्नुहोस्। भोलि चुनौतीपूर्ण प्रार्थनाले कोरोना निको हुँदो रहेछ।
चुनौतीपूर्ण।
हुन्छ, अब यो विषयमा चाहिँ मैले त तपाईँलाई वचनैबाट देखाएको छु। मैले त्यो बाइबल, मसँग जुन बाइबल छ तपाईँसँग पनि त्यही बाइबलै छ। मैले अहिले कोट पनि गरेर तपाईँलाई कतिवटा भनिसकेको पनि छु, यहाँबाट यति यति पढेको मैले, तपाईँले पनि पढ्नुहोस्। त बाइबलमा कहीँ पनि जलाएको छैन होइन, जलाएको पाइँदैन, गाडेकै मात्रै पाइन्छ होइन। गाड्दै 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 आएको छ नि। तर अन्तिममा आएर यीशु, अब हाम्रो मेन कुरो त यीशु आयो नि। यीशु नि मरेपछि गाडिएकै छैन, बुझ्नु भएन? गाडिदियो, त्यो कहाँनिर राखिदियो, उनीहरूले चिहानमा लगेर, कसैलाई नराखेको चिहानमा लगेर राखिदिएको छ। मत्तीमा पनि छ, लुकामा पनि छ होइन, मत्तीमा पनि छ, लुकामा पनि छ। यो अब यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई पनि के गरेछ, गाडेकै छ। यो पनि मैले भन्नुपर्छ होला होइन। बप्तिस्मा दिने यूहन्ना पनि मर्यो, 12 रहेछ। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृतक शरीरलाई लगेर गाडे। बप्तिस्मा दिने चेला यूहन्नालाई पनि नयाँ नियममा, पुरानो नियमको त हामी कुरा गर्छौँ, नयाँ नियमको कुरा आयो नि त, नयाँ नियममा बप्तिस्मा दिनेको लागि पनि गाडेकै छ होइन। अब यीशुको दफन पनि 27 अध्यायको मत्ती 27 जान्छ, 27को मत्ती 27को 60मा हेर्नुहोस् है, मत्ती 27को 60मा। र अब यीशुको दफन बुझ्नु न। अब एकजना मित्रले चाहिँ हिजो के भन्दै थियो भने, मैले बृहत शब्दकोशमा दफन भन्ने शब्द खोजे भेटिनँ, तर दहन चाहिँ भेटाएँ भने। मित्र, त्यो मान्छे जसले शब्दकोश बनायो त्यो चाहिँ मान्छे हो, परमेश्वरले बनाएको होइन है मित्र। त्यो मान्छेले बाइबल पढे भए पो दफन भन्ने शब्द भेट्थ्यो, बाइबल पढेकै छैन अनि उसले दफन भेटेन। त्यो उसले दफन मात्रै, उसले जलाउने मात्रै थियो उनीहरू होइन, हिन्दू परम्परामा जलाउँछन्, अनि उसले दफन भेटाए। यसरी त्यो मान्छे विश्वासी थिएन नि त बनाउने मान्छे चाहिँ, त्यस कारण उसले दफन भेटेन। यसको जवाब पनि मैले यहीँबाट दिनुपर्छ क्या। अब मैले 60 पढ्छु ल, 60मा के लेख्यो, र तिनले चट्टानमा खोपेर बनाएका नयाँ चिहानमा त्यो राखे र त्यसको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदियो। यो चाहिँ यीशुलाई राखेको हो। यीशुको जब प्राण गइसकेपछि चाहिँ चिहानमा राखिदिएको छ। यो चाहिँ मत्तीले भन्छ। अब मर्कुसले पनि भन्छ यही नै, 15को 46मा मर्कुस, यो बाइबल चाहिँ मैले ठुलो भएकोले के, ए मर्कुस 15को 46मा रहेछ यो। अनि युसुफले मलमलका कपडा किने र लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। त्यहाँ त्यसपछि चिहानको मुखमा तिनले ढुङ्गा राखिदिए। यो मर्कुसले भन्यो। अब लुकाले पनि भन्छ, तपाईँको लुका 23को 53मा रहेछ, 52देखि पढ्छु। उनले पिलातसका गएर यीशुको लास मागे। यीशुको लास तल झारेर मलमको कपडामा लपेटे, चिहानमा कपडा कपेर बनाएको एउटा चिहानमा राखे जहाँ कहिले कोही राखेको थिएन होइन। अब यो चाहिँ कसले भने लुकाले। यूहन्नाले पनि भन्छ, 19मा होला यूहन्ना 19को 42मा होला, यूहन्ना 19:42।
किनकि यहुदीहरूका तयारीको दिन थियो अनि चिहान पनि नजिकै थियो र तिनीहरूले यीशुलाई त्यही चिहानमा राखे। अब ल भन्नुहोस् मलाई, चारवटा लुका सुसमाचारको मत्तीले, मर्कुसले, लुकाले, यूहन्नाले हैन प्रभु यीशुलाई गाडेकै कुरा सङ्केत गरेर देखिरहेछ नि। त प्रभु यीशुलाई किन जलाएन? यदि प्रभुलाई जलाउनु भएको भए हामी पनि अहिले जलाउनुपर्छ भन्नुहुन्छ। प्रभु त गाडियो, किन गाडियो? उहाँ तेस्रो दिनमा बौरी भइहाले। यसरी आज हामीलाई किन गाडिन्छ? प्रभु यीशुको आगमनमा, दोस्रो आगमन हुन्छ नि, प्रभु यीशु मसीह त हेर्दा हेर्दै माथि चढाएर जानुभयो र भन्नुभयो अब अन्तिम दिनमा चाहिँ यस्तो यस्तो हुन्छ, जाति जातिको विरुद्धमा, राज्य राज्यको विरुद्धमा होइन। अब हेर्नु त इजरायल र हमास परिरहेछ, बाइबलको वचन सबै पुरा भइरहेछ, रूढी आइरहेछ, अनिकाल भइरहेछ होइन, हाहाकार जताततै मचिरहेछ, भूकम्प सबै मत्ती 24 अध्यायमा लेखेको छ, पुरा भइरहेछ। यसकारण आज हामीले परमेश्वरको जुन प्रभुलाई पछ्याउनुपर्छ, त्यो प्रभुले जे गर्नु उसलाई पछ्याउनु, हामीले मान्छेलाई पछ्याउने होइन। मैले भनेको कुरालाई मैले एउटा उदाहरण दिएँ भने मलाई पछ्याएर मेरो जय जयकार गर्ने होइन। म त एउटा परमेश्वर राख्नुभएको, उहाँले दिनुभएको प्रभु राख्नुभयो, बचाउनु भयो, उहाँले राम्रो सुनेको कुरो सुने, जानेको कुरा मैले बताइदिएँ होइन। यसरी आज हाम्रो मैले पनि हामी सबैजना मिलेर पछ्याउनु पर्छ कसलाई हो? यीशुलाई नै हो नि त। उहाँ त गाडिएको चेला जलाएको छैन, गाडिएको छ। नयाँ नियममा सबै गाडिएकै छ, मतलब गाडिएको छ होइन। गाडिएका कुराहरू थुप्रै छ नि। अब यो त प्रभु यीशुको कुरा भए। अब हामी हननिया र सफिरा भन्ने दुईजना बुढाबुढी थियो, उनीहरू एकदम झुट बोले तिनीहरूले होइन। दशांश दिने झुट बोल्दाखेरि प्रभुको सेवक पत्रुसले के भन्नुभयो, तिमी झुट बोल्छौ भन्दा तुरन्त ठहरै भएर बुढा मरिहाल्यो। मर्नु बित्तिकै लगेर कहाँ गरे, गाडिदिइहाल्यो। यो कुरा चाहिँ प्रेरित 5 अध्यायमा छ है, 6 र 9 मा छ, हेर्नुहोस् है त। प्रेरित 5 अध्यायको 6 र 9, किन जुन बोल्दैछु यो त बाइबलमा बोल्दा चाहिँ सत्य हुन्छ नि होइन। प्रेरित 5:6 मा रहेछ, यो सुनेर हनन्या भुइँमा लडे। 5मा पढेँ पहिला, तिनले प्राण त्यागे। यो सुन्ने बित्तिकै सबैको ठुलो डर छायो होइन। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे, बाहिर लगेर बोकी लगे र गाडी दिए भन्दैछ। अब यहाँ त झुट बोले यिनीहरूले पाप गरिरहेछ नि त, त्यो पाप गरेको मान्छेलाई त जलाइदिनु पर्ने हो नि होइन त, तर यिनीहरूलाई गाडी दियो। अब यो फेरि हनन्या सकिनु बित्तिकै एकछिनमा फेरि पत्रुसले त्यसलाई भन्यो, पत्रुसले सोध्यो अर्को सफिरालाई, प्रभुको आत्माको परीक्षा गर्न मिलेर मतो गर्यौ होइन, हेर तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छैन होइन, तिनीहरूले तिमीलाई बोकेर बोकेर बाहिर लैजान्छ। यति मात्र पत्रुसले भनेको थियो। प्रेरित 5 अध्यायको 10 पढ्दैछु। तुरन्तै त्यो उनका पाहुना लड्यो अरे, प्राण त्याग्यो त्यसले। जब जवानहरू भित्र आए त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे, त्यसको पतिको नजिकै गाडी दिए। जलाएको लेखेको छैन, गाडी दियो भनेर लेखिरहेको छ। यसकारण मण्डलीमा के भयो, ठुलो के भने डर छायो भन्दैछ होइन। अब यहाँनिर बप्तिस्माको बेलामा, अब रोमीमा गएर हामीले बप्तिस्मा जुन छ नि, प्रभु यीशुसँग गाडियो अनि प्रभु यीशुसँग बौरी उठ्यो भने फेरि रोमीले भन्छ यो चाहिँ है। रोमी 6 अध्यायमा आउनुहोस् त, यो चाहिँ बप्तिस्मा रोमी 6 अध्याय यहाँ नै 4 पदमा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। बप्तिस्माको छर्लङ्गै लेखेको छ। कलसी 2 मा पनि लेखेको छ यो कुरा। कलसी 2 अध्यायको 12 हेर्नुहोस् है त, म पढिदिन्छु है। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। बप्तिस्मा लिँदा चाहिँ गाडिएको अनि जीवित पारेको र बौरी उठेको देखाउँछ।
बौरी उठेको
अब यी सबै कुरा नयाँ नियममा पनि गाडिएकै छ, पुरानो नियममा पनि गाडिएको। मैले कसैलाई यो विषयमा अब जलाउनै ठिक छ भन्नुहुन्छ भने सिधै आएर बरु आम्ने सामने बसेर डिस्कस गर्नुभयो भने राम्रो। तर हावादारी कुरा फैलाएर चाहिँ विश्वास जगतमा यो भ्रम फैलाउनु चाहिँ नराम्रो। किन मैले भनिहालेँ 22 अध्यायमा गएर जसले भ्रम फैलाउँछ, जसले छप्छ, विपत्ति परमेश्वरले उसलाई, उसको बुढीलाई, शाखा सन्तानलाई पुग्ने गरी प्रभुले मजाले हालिदिनुहुन्छ।
थप्नुहुन्छ,
जसले घटाउनुहुन्छ यहाँबाट सबै आशिष स्वर्गमा निकालिदिनुहुन्छ।
स्वर्गीय आफ्नो भाग घटाउनुहुन्छ।
यति कुरा बुझ्नु तपाईँले बुझिदिनु।
हजुर, धन्यवाद तपाईँलाई। तपाईँले वचन पल्टाइ पल्टाइ बाइबलबाट होइन उदाहरण दिनुभयो, वचनअनुसार बताउनु भयो। तर अझै पनि म तपाईँलाई एउटा फेरि प्रश्न गर्न चाहन्छु, जुन अघि तपाईँले भन्नुभयो अहिलेको परिस्थितिको बारेमा, र हरेक अहिलेको जुन कमेन्टमा मैले हेरेकोमा त्यही हो, आम सर्वसाधारण विश्वासीले बुझ्ने किसिमले भन्नुपर्दा जलाए पनि गाडे पनि शरीर हो, आत्मा त स्वर्गै जान्छ भन्ने कुरा पनि भन्छ नि त होइन। अघि तपाईँले भनिसक्नु भएको छ, परिस्थिति हेरेर अझै यो कुरा बुझिरहेको छैनन्, जस्तो अचम्म पनि छ अहिलेको समय। अब काठमाडौँमा चाहिँ राई लिम्बू त खास अब प्रायः जलाउँदा गार्डन गरिन्छ नि त होइन, तर यहाँ चाहिँ जलाइरहेको छ भने पूर्वमा चाहिँ यही काठमाडौँभित्र एउटा नेपालभित्रै यस्तो एउटा अचम्मको अवस्था छ क्या।
गाडिन्छ।
अब काठमाडौँदेखि बाहिर चाहिँ फेरि छेत्री बाहुनको एउटा हुन्छ नि आफ्नो रीतिरिवाज अनुसार जलाउनै पर्ने हो नि त, उहाँहरूलाई गाडिरहेको छ। यो कुरा अघि तपाईँले भन्नुभयो, यो घटना भइरहेको छ, हामी देखिरहेका छौँ। तर अझै पनि हाम्रो आम सर्वसाधारण विश्वासीभित्र सानो सानो कुरा भनौँ एउटा होइन, जलाए पनि गाडे पनि आत्मा त स्वर्ग जाने भन्ने कुरा आइरहेछ नि त होइन। त यसलाई तपाईँले फेरि एकपटक सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् न।
यस्तो छ, अब कति चाहिँ ख्रिस्टको नाममा शहीद भए, शहीद भन्ने शब्द त अर्कै उनीहरूको मुकुटै बेग्लै हुन्छ, उनीहरूको स्थानै बेग्लै हुन्छ। जतिजना ख्रिस्टको नाममा शहीद भए, हामी त शहीद भएका छैनौँ नि।
शहीद भए, जलाइए। हजुर हजुर।
शहीद हुनेलाई त परमेश्वरले बेग्लै ठाउँ दिनुहुन्छ, उनीहरूको मुकुटै बेग्लै हो, जलाए पनि भन्ने कुरो हो।
ए
तर जानी जानी जलाउनेलाई चाहिँ भएन नि त, जानी जानी जलाउनु भएन नि।
गर्नु चाहिँ भएन। ए
अब जग्गै भएन, कुनै के भएन, जग्गा भएन भने खोज्नुपर्छ। अब जग्गा गाह्रो भयो भनेर नै मैले जग्गा किनेको हुँ।
हजुर
तर मैले चाहिँ अहिले अघि पनि भनेँ नि त, मैले चाहिँ मेरो विश्वासीहरूको लागि मात्रै नगरेर म चाहिँ एउटा मन्त्रीमण्डललाई पनि यो कुरो चाहिँ अनुदानको रूपमा म एउटा सुम्पन चाहन्छु, ताकि भोलि चिनारी रहोस्।
हजुर हजुर।
जलाएर खरानी भएर गएपछि खै त चिनारी होइन, राखेको ठाउँमा त एउटा बसेको छ नि। अझ भन्यो भने जलाउनेले पल्युसन बनाउँछ, गाडेकोले पल्युसन बनाउँदैन, रोग फैलाउँदैन, बुझ्नु भएन।
बढाउँदैन। हजुर
यस कारणले गर्दा यी धेरैवटा कुरामा जलायो भने आत्मा त जान्छ, आत्मा त परमेश्वरको हातमा छ, त्यो जान्दछौँ हामी।
छ। हजुर
तर जानी जानी हामीले भुल त गर्नु भएन नि।
जानी भएन। हजुर भनेपछि आजको निष्कर्ष चाहिँ यही नै हो कि जुन अहिले हाम्रो जुन ज्ञानेश्वर चर्चको हाम्रो जुन होइन पास्टरलाई चाहिँ जलाएको विषयलाई चाहिँ हेर्नुपर्दा जुन कतिले चाहिँ यो नयाँ नियम ल्याउनु रीति ल्याउनुपर्छ भन्ने कुरा पनि भयो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ होइन, गलत हो।
रीति ल्याउनुपर्छ भन्दा त्यो चाहिँ गलत हो, सरासर। त्यो त ल्याउने मान्छेले यदि ल्यायो भने त्यो मान्छे विपद थपिन्छ, सुरु भइहाल्छ उसको घरमा विपत्ति, हेरिरहनु न। किन परमेश्वरको वचन अहिले मैले तपाईँलाई यत्रो बाइबलबाट पढेर सुनाएर कहीँ जलाएको सुनाएँ?
हजुर
प्रभुको अग्रजहरूलाई जलाइयो त छैन नि। सावलको उदाहरण नदिउँ भने मैले भने सावललाई जलायो, उसले आत्महत्या गरेको, सुसाइड हो, मरेको होइन हो। अनि र पनि प्रभु ऊसँग नाराज पनि थियो, किन प्रभुको आज्ञालाई उसले पालन गरेको पनि थिएन। ए लास्टको आफै सुसाइड भएर मर्नु पऱ्यो नि। सुसाइड त अगति भन्दैछ नि, जलाएको छ। यस कारण यी कुराहरूमा त गाडेकै कुरा मात्रै उदाहरण मैले यत्रो पढेँ, तपाईँले पढाउनुहोस्।
हजुर हजुर। र फेरि एउटा प्रश्न के छ भने जस्तो एउटा बाइबलमा चाहिँ वास्तवमा यो कुनै धर्म पनि होइन र कुनै यसको बाइबलको रीतिरिवाज पनि छैन र मान्नु हुँदैन भन्ने कुरा पनि भन्ने गरिन्छ होइन। त्यसले गर्दा अहिलेको युगमा कति विश्वासीहरू चाहिँ अब कोरोना कारणले गर्दा बितिराख्नु भएको छ होइन, प्रत्यक्ष हामीले चिनेकैहरू पनि उठिराख्नु भएको छ, उहाँहरूलाई पनि फेरि बाइबलको रीतिअनुसारै हुनुपर्छ भनेर सायद कतिजनाले त फेरि जलाउनु हुँदैन गाडिनुपर्छ भनेर आवाज पनि त उठाउला नि त।
यस्तो हुन्छ उहाँहरूलाई चाहिँ बिचरा अब अस्ति एकजना कोही हाम्रो अर्को एकजना कनानको एकजना कोही बित्दाखेरि पनि उहाँले मलाई जग्गा माग्नु भएको थियो। अनि मैले भने जानु चाहिँ होस् जग्गा, तर बाटो अहिले पानी त्यता चाहिँ फेरि पानी अहिले सुक्खा छ नि त, पानी एकदम परेको छ, तर फोर व्हिल गाडी लानुहोस्।
ए
फोर व्हिल पाएन भने चाहिँ भरे उकालोमा सट्टै जाँदाखेरि ब्याग आएर गयो भने त फेरि उल्टा लाने मान्छे सबै जान्छ, त्यो चाहिँ होसियार भएर जानुहोस् भन्दाखेरि उहाँहरू फेरि जानु भएन, उहाँहरूले कता लाग्नु भयो होइन।
ए
अब त्यो बाध्यताले पर्यो, बाध्यताले परमेश्वरले बुझ्नुहुन्छ, बुझ्नु न।
हजुर
कोरोनाको कारणले गर्दा त्यो लासलाई अब सरकारले आर्मीहरूले पनि प्रायः दिइरहेको छैन, बाहिर लगेर के पो हुन्छ कि भनेर चाहिँ हो होइन।
हजुर हजुर
तर त्यसलाई अझ अब हामीलाई यसो कुरा सुम्पिदिनु भयो भने चाहिँ त्यसलाई अझै प्रिजर्भ गरेर हामीले झन् सुरक्षित लगेर विश्वासीहरूलाई क्रिस्चियनहरूलाई चाहिँ गाड्ने ठाउँमा नै लगेर राखिदिनुहुन्थ्यो।
र दाजु फेरि अन्त्यमा एउटा प्रश्न, जस्तो अहिले धेरैजनाले कमेन्टमा गरिराख्नु भएको मैले देखेँ होइन, नेपालमा अहिले धेरै हाम्रो क्रिस्चियन सङ्घ संस्थाहरू छ, धेरै छन् नि होइन, उहाँहरू चाहिँ किन सुस्त छन् भनेर कमेन्टमा आइरहेको छ। यो अवस्थामा धेरै चर्चमा अनि सङ्घ संस्थामा चाहिँ एउटा चिहानको लागि भनेर पैसाहरू जम्मा गरेको पनि पाउँछौँ, तर अहिलेसम्म चिहानको जग्गा चाहिँ उपलब्ध गर्न सकेका छैन भनेर पनि यो किसिमको टिक्का टिप्पणी आइरहेको छ होइन। यो कुरा सही पनि छ। त्यसले गर्दा अहिलेको युगमा जति पनि हाम्रो सिबी घतराजी हुनुहुन्छ, पुरानो हाम्रो उसमा होइन सङ्घ संस्थामा आबद्ध भएर उहाँ चाहिँ एउटा आवाज उठाइराख्नु भएको छ, उहाँसम्म पनि यो हाम्रो कमेन्ट चाहिँ पुगोस्, यो हाम्रो कुरा चाहिँ पुगोस्, यानि कि हाम्रो भिडियो पुगोस् भनेर कति हाम्रो बाहिर बस्नुभएका हाम्रो पास्टरहरूले पनि यो कुरा उठाइराख्नु भएको छ। एउटा उदाहरण म दिन के चाहन्छु भन्दा, जस्तो एउटा सिङ्गो देश चलाउने, नेपाल चलाउनलाई नेपालमा लिडरहरू हाम्रो होइन नेताहरू हुनुहुन्छ नि त, त्यस्तै एउटा सिङ्गो एउटा क्रिस्चियनभित्र पनि क्रिस्चियनको एउटा हरेक किसिमको सेवा सुविधा भनौँ होइन, ती उपलब्ध गर्न त एउटा ख्रिस्टको पनि एउटा लिडरहरू छ नि त होइन, पास्टरहरू भयो जस्तो हाम्रो सङ्घ संस्था चलाउनेहरू हुनुहुन्छ नि त, उहाँहरूले नै यो गर्नुपर्ने होइन र? उहाँहरूले कमसेकम यो कुरालाई मध्यनजर गरिदियो भने कमसेकम क्रिस्चियनहरूलाई गाडिनका निम्ति एउटा सुविधा हुन्थ्यो होला भनेर चाहिँ धेरै हाम्रो बाहिरबाट हाम्रो विश्वासीजनहरूले आवाज उठाइराख्नु भएको छ यस विषयमा। तपाईँ के भनिदिनुहुन्छ? तपाईँ पनि एउटा क्रिस्चियन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अध्यक्ष हुनुहुन्छ त्यही माथि पनि होइन, त्यसैले मैले यो प्रश्न तपाईँलाई राख्न चाहेँ।
अब यस्तो के थियो भने अब अघि तपाईँले अब अर्को क्रिस्चियन महासङ्घको निकाल्नुभयो, उहाँहरूले चाहिँ पहिल्यैदेखि माग्नुभएको छ, 40 दिनको एउटा अनसन गरेर रत्न पार्कमा बसेको थिएँ होइन।
हजुर
त्यति बेला मैले के को लागि बस्नुभएको भन्दाखेरि हामीले चिहानको जग्गा सरकारलाई मागेको, अनि मैले एउटा ठुलो कफिन बक्स बनाएर त्यहाँ लगेर राखिदिएको थिएँ। त्यति बेला धेरैसँग परिचय पनि भएको थियो।
हजुर
तर कुरा के आयो भने हामीले मागी मात्रै रह्यौँ, त्यही पनि सरकारले दिन्छ कि भनेर हामी आफ्नो पैसा लगाउन चाहिँ उस्केन, अगाडि बढेनौँ, बुझ्नु भएन, त्यही कारण नपाएको। तर अब अहिले क्रिस्चियन मण्डली महासङ्घको अध्यक्ष त म त भएँ, तर अब मलाई चाहिँ के बोझ छ भने म सरकारलाई मागिरहँदिनँ, सरकारले कहाँबाट दिन्छ बिचरा, मान्छे त हो नि हो पनि होइन र। हामी आफै जोडाउँ न, जोगाड गरौँ न। उल्टा अहिले मैले भन्दैछु अघिदेखि, सरकारलाई बरु म अनुदान दिन्छु, भोलि वरिष्ठ मन्त्रीहरू मरेर गयो भने स्वाना बनाएर त्यहाँ जुन मैले बनाएको ठाउँमा राख्नुभयो भने चाहिँ प्रिजर्भ गरेर राखिन्छ लामो वर्षसम्म। भूकम्पले नै लग्यो भने मात्रै चाहिँ हो त्यो चाहिँ होइन, मजाले बसिरहेको हुन्छ, एउटा चिनारीको रूपमा रहिरहन्छ। तर मैले चाहिँ के गरेँ भने म चाहिँ आफै पैसालाई अगाडि सारेर खोजेर निक्लेँ, प्रार्थनासहित निक्लेँ, प्रभुले दिनुभयो। मैले कसैलाई पैसा मागिनँ, मलाई लु म जग्गा किन्दैछु हामीलाई पैसा कन्ट्रिब्युट गरेर पनि भनिनँ, आफ्नै पैसा लगाएँ मैले होइन। मन मात्रै भएर धन मात्रै भएर हुँदैन रहेछ, मन पनि हुन पर्दो रहेछ के। त्यसले गर्दा आफ्नै पैसा लगाएँ अनि मैले अहिले 50 रोपनी जग्गा किनेँ होइन, किनेर बापतमा गरी पनि रहेको छु।
हजुर।
अब क्रिस्चियनहरू बिचरा सहरमा गाह्रो छ धेरैजना मण्डलीको मान्छेहरूलाई, क्रिस्चियनहरू, त्यही भएर चाहिँ अहिले हाम्रो मण्डलीकोलाई त कुनै किसिमको डरै छैन, तर लगायत अरू मण्डलीमा यस्तो समस्या परेको खण्डमा चाहिँ म सहयोग गर्न तयार छु, के छ बुझ्नु भएन, यो चाहिँ मैले गर्छु। तर हामीले चाहिँ कदम प्रार्थनासहित कदम पनि चाल्यौँ, सरकारलाई देऊ भनेर ढोका ढकढकाउनु मागेनौँ, बुझ्नु भयो। हामी आफ्नै पैसा खर्च गऱ्यौँ अनि किन्यौँ, प्रभुले दिनुभयो। तर उतापट्टिको अरूहरू चाहिँ उहिलेदेखि मागि नै रहनु भएको छ, मागि नै रहनु भएको छ, पाएको छैन। उनीहरूले प्रभुलाई माग्नुपर्छ, सरकारलाई होइन। हामीले चाहिँ प्रभुलाई माग्यौँ, सरकारलाई मागेनौँ। अनि प्रभुले दिनुभयो, सम्पत्ति पनि दिनुभयो, जग्गा पनि दिनुभयो। हामीले त्यसलाई अब सञ्चालनमा ल्याएर आएका छौँ है। अब यो प्रकारले उहाँले प्रभुलाई माग्नुपर्छ, सरकारलाई माग्ने होइन। अब सरकारलाई चाहिँ हामीले कस्तो सहजीकरण मात्रै गरी माग्नुपर्छ होइन। सरकार पनि आज एउटा सरकार आउँछ, भोलि अर्को आउँछ, यसले देला अरे भोलि अर्को ल्याएर खोसिदिने के गर्ने त होइन त, झन् बिलिबट हुन्छ नि त, त्यो अप्ठ्यारो।
र जस्तो हुन्छ नि धेरै प्रभु नपाएकाहरूले भनौँ यानि कि अथवा आत्मिक गहिरामा नगइरहेकाले त यस्तो पनि भन्ने गर्छ क्या, मण्डलीमा धेरै दशांश र भेटीहरू जम्मा गर्छन् तर त्यो दशांश भेटीहरू चाहिँ कहाँ युज गरिरहेका छन् त भनेर पनि आवाज उठाइरहेका छन् नि, कतै कहीँ कतै, सबैले त होइन। यसबारेमा पनि एक दुई शब्द तपाईँ।
हुन त सही सही हो, दशांश भेटी उठाएपछि त्यो त काम त देखाउनु पऱ्यो नि। जति हाम्रै मण्डलीमा पनि दशांश भेटी उठ्छ होइन, तर हामी दशांश भेटीलाई चाहिँ अहिले मैले त्यो चिहानको जग्गा किन्नु पनि कि जग्गा किन्नु चलाएको छैन, त्यसलाई सुरक्षित राखिदिएछ। हाम्रो हिसाब किताब क्लियर हुन्छ, मैले चाहिँ देखाउँछु यति भएको छ है, यति यति छ पैसाहरू भने उहाँहरू मेरो पनि होइन, अरू जतिजना हामीसँग को भएको छ उहाँको नाममा राखिदिएको छु होइन। दशांश भेटी आपत परेको खण्डमा दिनुपर्छ। जस्तो अहिले राहतको कार्यक्रम सुरु गर्न लागेको छु, दशांश भेटीबाट होइन फेरि त्यो जुन जग्गा मैले माथि किनेको छु होइन, त्यो पनि दशांश भेटीबाट किनेको होइन, मैले मेरो आफ्नो पर्सनल पैसा लगाएँ, किन मलाई बोझ छ होइन। प्रभुले दिनुहुन्छ पैसा भन्ने कुरा त भोलि, तर प्रभुको लागि हामी खर्च गरौँ न त, अनि पो उहाँले दिनुहुँदो रहेछ। प्रभुलाई हामी गर्दै गर्दैन भने कहाँ मागेर मात्रै हुन्छ, प्रभुलाई दिन पनि पर्छ, प्रभुले हामीलाई दिनुहुन्छ। अब दशांश भेटीहरूको कुरामा चाहिँ अब हाम्रो त एकदम क्लियर छ, अरूले के गर्छ म त जान्दिनँ, तर दशांश चाहिँ सही ठाउँमा उपयोग हुनुपर्छ।
हजुर दर्शकवृन्दहरू अनि प्रियजनहरू, विशेष यो भिडियो बनाउनुको उद्देश्य चाहिँ यो होइन कि एउटा विश्वासीभित्र एउटा इसाई झुन्डभित्र नै एउटा वाद विवादको कारण बनोस् अनि फाटोको कारण बनोस् भनेर होइन। हामी एकतामा आउनुपर्छ, नबुझेकाले बुझ्नुपर्छ। थाहा छैन हाम्रो ज्ञानेश्वर चर्चको जुन हाम्रो पास्टरको यो घटनाले पनि सायद कति धेरै विश्वासीले धेरै कुराहरू बुझ्नुपर्ने थियो होला। त्यही विषयलाई लिएर हामी जुन कुरालाई हामी विरोध गरेका होइनौँ, तर आज बाइबल अनुसार अनि हाम्रो सुभाष सुब्बा दाजुको भनाइअनुसार चाहिँ गाडी नै पर्छ, तर कारणवश विशेष गरी देश नेपालभन्दा बाहिर बस्नुभएकोहरूले चाहिँ नेपालको अहिलेको हालसालको परिस्थितिलाई बुझ्नु भएको छैन। त्यसैले तपाईँले सायद धेरै कमेन्ट गरिराख्नु भएको छ होइन। तर काठमाडौँ नेपालभित्रै पनि यस्तो छ, अघि नै भनिसकेका छौँ, काठमाडौँभित्र अहिले यस्तो खालको रुल्स छ, यहाँ जुनसुकै जातिका जुनसुकै रीतिरिवाजका किन नहोस् यहाँ जलाउनै पर्छ, अहिलेको कानुन यस्तो छ। र काठमाडौँ भेलीदेखि बाहिरको चाहिँ फेरि जुनसुकै जातिका होस्, जुनसुकै धर्मका, जुनसुकै रीतिरिवाजका किन नहोस्, ऊ चाहिँ गाडिनै पर्छ। यो परिस्थिति बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा विश्वासी गाडिनै मात्रै पर्छ, जलाएका विश्वासी सबै नष्ट हुन्छ, आत्मा स्वर्ग जाँदैन भन्ने कुरा चाहिँ होइन। तर जानी बुझी सहज हुँदा हुँदै पनि विश्वासीलाई यानि कि इसाई जुन क्रिस्चियनलाई चाहिँ जलाउनु हुँदैन भन्ने कुरा चाहिँ बाइबलमा हामी पाउँदछौँ। यो धेरैले बुझी पनि राख्नु भएको छ र अब हाम्रो सुभाष सुब्बा दाजुले पनि आज यो प्रश्न पार्नुभएको छ। त्यसैले आउने दिनमा भएसम्म हुनेसम्म चाहिँ हामीले गाड्नै पर्छ र गाड्नका निम्ति हाम्रो विश्वासीहरूलाई र मात्रै नभएर अरू कुनै पनि हाम्रो देशका राजनीतिक मान्ने गर्नेहरूको पनि कुनै अवस्थामा सिहानको खाँचो परेमा, आवश्यकता परेमा हाम्रो एलसदाई नेपाल चर्चको जिम्मेवारी हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष सुभाष सुब्बाज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले आफैले भनिसक्नु भएको छ र कसैलाई त्यो अवस्था पर्दा सम्झिनुहोला भनेर। त्यसैले यो हाम्रो भिडियो मार्फत तपाईँलाई यो शिक्षा होस्, यो ज्ञान होस् भन्ने खातिरले हामीले यो भिडियो बनाएका छौँ। कृपया तपाईँले नकारात्मक रूप लिएर अनेकौँ किसिमको कमेन्ट नगरिदिनु होला। कतिले गर्नुहुन्छ, केही छैन, त्यो प्रभुले जान्नुहुन्छ। त्यसैले हामीले चाहिँ यो कुनै विरोध गरेका होइनौँ भन्दै विशेष दाजुले यो समय दिनुभयो, तपाईँलाई धन्यवाद।
अब जाँदा जाँदा म के भन्छु भने, तपाईँले मलाई समय दिनुभयो, मलाई एउटा बोझ थियो, यो धेरै द्वन्द्व चलिरहेछ बाहिर, मैले तपाईँलाई गाड्नुपर्छ भनेर बाइबलको पद खोली खोली बताएँ।
हजुर हजुर हजुर
त्यो पद मैले भनेको कुरालाई यदि मिस्टेक रहेछ भने त्यो मैले भनेको कुरा त तपाईँले सुन्नु त भएको छ नि, तपाईँकोमा त बाइबल छ, खोलेर हेर्नुहोस् हो कि होइन रहेछ।
हजुर
तर यदि कसैले जलाउनै पर्छ भन्छ भने पद खोली खोली बाइबल यसरी जलाए, फलानालाई यहाँ जलाए, फलानालाई यहाँ जलाए भनेर फट्ट तपाईँले पनि देखाउनुपर्छ क्या। त्यति हावातालमा बोल्नु हुँदैन, बुझ्नु न।
हजुर
यसमा म अब जसले यसको विषयमा अब जलाउनै पर्छ भन्नेहरूलाई चाहिँ म के भन्छु भनेदेखिलाई बाइबलको पद खोली खोली फलानालाई जलाए, फलानालाई जलाए, यहाँ जलाए, मैले जसरी तपाईँलाई गाडेको देखाएँ त्यसरी नै जलाएको देखाउनुहोस्, अनि म चाहिँ त्यो पनि मान्छु तपाईँको कुरालाई है।
जलाएको पनि देखाउनु पर्यो।
नत्र चाहिँ हावातालमा चाहिँ हामीले यसलाई सिस्टम चेन्ज गर्नुपर्छ भनेर चेन्ज गर्नु थाल्नुभयो भने, बाइबलको वचनमा थप्नुभयो भने मैले फेरि पनि भन्दैछु सारा विपत्ति परमेश्वरले थपिदिन्छु भन्नुहुन्छ। दया गरिकन साथी मित्रहरू मूर्ख नभन्नुहोस्, यो विपत्ति तपाईँको घरमा नआओस्, बरु चुपचाप बस्नुहोस् होइन। तपाईँलाई मन नपरेको कुरा ठिक छैन, चुपचाप बस्नुहोस्, तर परिवर्तन गर्नुभयो भने तपाईँको सम्पूर्ण कुरा परिवर्तन भएर जान्छ है। मैले अब जस्तै तपाईँले देखाएँ, तपाईँले पनि जलाउने कुरामा देखाउनु पऱ्यो नि त बाइबलबाट नै।
हजुर। हस् त सम्पूर्ण प्रियजनहरूमा अनि आदरणीय दर्शकहरूमा यति भन्दै आजको यस कार्यक्रमबाट म अनि हाम्रो सुभाष दाजु यहीँ बिदा माग्छौँ। हस् त, धन्यवाद। जय मसीह।